तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा फेरि पनि सुन्दर नेपाल सरसफाइ अभियानका कार्यकारी निर्देशक राष्ट्रिय संयोजक पास्टर वीरबहादुर तामाङज्यू हाम्रो जयमसी टिभीमा आउनुभएको छ। पास्टरज्यू जयमसी।
जय मसीह।
हिजो आज तपाईँ अहिले केमा व्यस्त हुनुहुन्छ पास्टरज्यू?
म अहिले पूर्ण सरसफाई अभियानमा व्यस्त छु।
तपाईँको सरसफाइ अभियान कहाँ कहाँ पुग्यो त?
अहिले यो चाहिँ सरसफाई अभियान देशव्यापी रूपमा चलिरहेको छ। कहाँ पुग्यो भन्दा पनि अहिले 42वटा जिल्लामा सञ्चालित छन् र 7वटै प्रदेशमा।
कतिवटा जिल्ला? तपाईँ अब काठमाडौँमा एकजना हुनुहुन्छ होइन, तपाईँको जिल्ला जिल्लामा संयोजक छन् कि अर्थात् कमिटी छ, कसरी काम भइरहेको छ यो बारे अलिकति बताइदिनुहोस् न।
सुन्दर नेपाल सरसफाई अभियानको पहिला अभियान नै हो यो।
हजुर।
त्यसपछि गएर संयोजक समिति बन्यो अनि राष्ट्रिय घोषणा सभा भयो सरसफाई मन्त्रीको प्रमुख आतिथ्यमा र नेपालका सबै सङ्घ संस्थाहरूको प्रमुखहरूको उपस्थितिमा चाहिँ हामीले राष्ट्रिय घोषणा सभा गरियो।
हजुर।
त्यसपछि अहिले यो सुन्दर नेपाल सरसफाई अभियानको हरेक जिल्लामा जिल्ला संयोजक छ अनि प्रदेश संयोजक छ र केन्द्रीय समिति छ, प्रदेश समिति पनि छ।
अब सरसफाइ भन्ने कुरा धेरै भास्ट विषय पर्यो होइन, विभिन्न पोल्युसन छ नेपालमा, एयर पोल्युसनदेखि लिएर अब इन्भाइरोमेन्ट पोल्युसन विभिन्न कुरा छन् होइन। अब तपाईँको यो सरसफाइ अभियानको टार्गेट क्षेत्र भने कहाँ?
यो सरसफाई अभियानको मूल टार्गेट भनेको चाहिँ नेपाललाई पूर्ण सरसफाई युक्त वातावरण मैत्री राष्ट्र बनाउनु हो।
पूर्ण भन्नाले एयर पोल्युसनदेखि लिएर ल्यान्ड पोल्युसनदेखि लिएर वाटर पोल्युसन सबै हो,
अब पूर्ण वातावरण भनेपछि त्यसमा आयो सरसफाई।
अर्थात् Spiritual pollution.
यहाँ पूर्ण वातावरण सरसफाइमा चाहिँ एउटा तीन किसिमको छ, एउटा भौतिक सरसफाई, एउटा नैतिक सरसफाई, एउटा आत्मिक सरसफाई। अनि यो चाहिँ तीन किसिमको सरसफाई छ। भौतिक सरसफाई तपाईँको सडकदेखि लिएर सदनसम्म, यो चाहिँ अब यो टोयलेटदेखि लिएर बाटो सिंहदरबारसम्म, खोला नाला अनि गाउँ बस्ती टोल घरदेखि लिएर पूर्ण सरसफाई हुनुपर्छ भनेर यो अभियान सञ्चालन गरिएको हो।
हजुर। भनेपछि सानोतिनो टोयलेटदेखि लिएर सिंहदरबारसम्म हो। अनि तपाईँले एउटा कुरा भन्नुभयो नैतिक सरसफाइ, त्यो नैतिक सरसफाइमा के पर्छ?
नैतिक सरसफाई भनेको चाहिँ त्यो चाहिँ व्यक्तिगतसँग पर्छ, आचरणसँग पर्छ। त्यो चाहिँ कुनै पनि व्यक्तिलाई अब व्यक्तिले अब यो संसारमा हेऱ्यौँ भने कुनै पनि व्यक्ति शुद्ध चाहिँ देखिँदैन क्या।
हजुर।
विशुद्ध एकदम हामी क्लिन छौँ, हामी निर्दोष छौँ, हामी पापी होइनौँ, हामी भ्रष्टाचारी होइनौँ, हामी अपराधी होइनौँ, हामी झुट बोल्दैनौँ भन्ने पनि हरेक व्यक्तिले केही न केही चाहिँ गल्ती गरिराखेकै छ। तर त्यो गल्तीलाई सुधार्नेको लागि एउटा अवसर दिनु र त्यो गल्ती अब फेरि नदोहोऱ्याउनु है र त्यो चाहिँ नैतिक आचरण सम्बन्धी जोडिएको हुनाले त्यो दोहोऱ्याउन नदिनलाई र विगतका गल्तीहरूलाई हेरेर फेरि नयाँ एउटा सुधारको काम गर्नु र पुरानो कुराहरूलाई चाहिँ एउटा लिइराख्यो भने त्यो पनि फोहोर हो होइन, त्यसलाई चाहिँ फ्याँकिदिनु भनेर यसले चाहिँ जनचेतनामूलक सन्देश दिन्छ।
अब यो तपाईँको सरसफाइ अभियानको लागि थुप्रै टुल्सहरू, सामग्रीको आवश्यकता पर्छ, यो सामग्रीहरू कसरी जुटाइराख्नु भएको छ?
अब तपाईँलाई भनिहाल्यो आत्मिक सरसफाइको लागि यो भनेको धार्मिक क्षेत्रतिर पर्यो होइन। जब मान्छेले आत्मामा एउटा सरसफाइ छैन भने यो जति धर्म कर्म गरे पनि मन्दिरमा बजाएको घन्टी जस्तो ट्याङ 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 अरूले बजाइन्जेल बज्छ, त्यो बजाउनु छोडेपछि फेरि घन्टी टुन्डुरुङ्गै झुन्डेर बस्ने हो होइन।
हजुर।
अनि धार्मिक सरसफाइ भनेको हरेक धर्मभित्र पनि विकृति र विसङ्गतिहरू छ क्या। त्यो विकृति र विसङ्गतिलाई धार्मिक शिक्षाद्वारा नै नैतिक शिक्षा र आत्मिक शिक्षा तिनटै कुराले चाहिँ मान्छेलाई पूर्ण सरसफाइतिर लैजान्छ, जसले चाहिँ त्यो आत्मिक फोहोर बन्छ। जब मान्छेभित्र रिस, डाह, हत्या, हिंसा, त्यो क्रोध आउँछ नि, त्यो भित्रको पापको कारणले आएको हो कि। जब मान्छे धार्मिक रूपमा धार्मिकताको पछि लाग्छ, धार्मिकताको रूपमा चाहिँ परिवर्तन हुन्छ, धर्मप्रति आस्था राख्छ, धार्मिक समुदायप्रति उसले चाहिँ चासो राख्छ, समाजसेवाको निम्ति अगाडि बढ्छ। त्यसपछि उसको जीवनमा बिस्तारै नैतिक आचरण चाहिँ एकदम राम्रो हुँदै जान्छ, नैतिक जीवन चाहिँ उसको चाहिँ सुधार हुँदै जान्छ। अनि त्यो चाहिँ एउटा आत्मिक कुरा भयो भने सामाजिक कुरा भनेको चाहिँ समाजमा भएका विकृति र विसङ्गतिको पनि सरसफाइ गर्नु। तपाईँको अब चोर भनेको पैसा चोर मात्रै होइन नि त, अर्काको मन चोर्ने पनि चोरै हो कि होइन? चोर भनेको घर फोर्ने मात्र होइन, होइन?
हजुर हजुर हजुर।
त्यो अर्काको विचारलाई चोर्ने पनि चोरै हो। तर त्यो चाहिँ मान्छेले चाहिँ अर्काको विचार चोरेर अर्काको काम चोरेर गर्दाखेरि चाहिँ मान्छे गलत ठाउँमा पुग्या हो। त्यसैले एउटा सिद्धान्त के हो भने भन्न चाहन्छु भने संसारमा इतिहास हेर्दा सबै हिटलरहरू चाहिँ जो राष्ट्र नेतृत्व गर्नेहरू चाहिँ अरूलाई मारेर हिटलर भएका छन् क्या, होइन? अनि यीशु ख्रीष्टको सिद्धान्त चाहिँ आफू मरेर अनि हिटलर हुनुभयो हो क्या। अनि मेरो मान्यता चाहिँ यीशु ख्रीष्टले चाहिँ आफू मरेर अरूलाई हिरो बनाउनु भयो, होइन? आफू हिरो हुनुभयो। अनि अरू संसारको जो राजनीतिज्ञ नेताहरू चाहिँ तपाईँले हिटलरहरू जो नाम नलिउँ अहिले, जो शासकहरू छ तिनीहरूले कसैले दाइलाई मारेको छ, कसैले भाइलाई मारेको छ, कसैले बाउलाई मारेको छ, कसैले साथीलाई मारेको छ, केही न केही हत्या गरेरै उनीहरू चाहिँ राष्ट्रिय नेतृत्वमा पुगेका छ। अनि तर मेरो सिद्धान्त चाहिँ के हो भने आफू पहिला आफू बचाउँ, आफू पनि बाँचौँ, अरूलाई पनि बचाउँ। यो हत्या हिंसा भन्ने कुरा अन्त्य गरेर अनि यो कुराको चाहिँ आफूलाई पहिला आफू बनेपछि अरूलाई बनाउन सक्छ क्या। त्यसैले आफू पनि बनाऊ, अरूलाई पनि बनाऊ, आफू बाँचौँ, अरूलाई बचाउँ। म मरेर त अब म कहाँ अरूलाई बचाउन सक्छु त? त्यसैले मान्छेलाई मार्ने पनि होइन, आफू पनि मर्ने होइन, आफू पनि बाँच्ने उसलाई पनि बचाउने भयो भने यो दुवै कुराले चाहिँ मेलमिलाप ल्याउँछ। जब हत्या र हिंसा भनेको चाहिँ फोहोर हो, त्यो एउटा समाजमा विकृति र विसङ्गतिको चाहिँ एउटा प्रतिफल हो कि त्यो। त्यसैले यो पनि सरसफाइभित्र पर्छ। अब भौतिक सरसफाइ,
भनेपछि तपाईँको सरसफाइ अभियानमा तपाईँ येशू ख्रीष्टको शिक्षा लैजाँदै हुनुहुन्छ प्रमुख रूपमा।
अब येशू ख्रीष्टको सिधा शिक्षा भन्दा पनि अब यो चाहिँ नैतिक शिक्षा अन्तर्गत पर्छ होइन।
हजुर।
यो तपाईँले येशू ख्रीष्टको शिक्षालाई जोडेर एउटा धार्मिक समुदायको कुरालाई भन्दा पनि यो चाहिँ व्यक्तिगत कुरा हो, राष्ट्रिय कुरा हो। अब यो येशू ख्रीष्टको कुरा चाहिँ सायद मिल्न पनि सक्छ यहाँ होइन, किनभने अब यो मैले पास्टर भएर सरसफाइ गरेको भने म जस्तो पास्टर धेरै छन् कि यहाँ होइन, अरूले गर्थ्यो होला नि त, किन नगरे त भन्दाखेरि मेरो एउटा के छ भने म देशलाई माया गर्छु, म देशलाई प्रेम गर्छु हो।
तपाईँ पास्टर भएको नाताले देशलाई माया गर्ने पास्टर बन्नुभयो।
अनि म विदेशीलाई माया गर्छु तर प्रेम गर्दिनँ होइन, किनभने उनीहरू त भनेको आउँछन्, घुम्छन्, जान्छन् होइन, प्रेम गर्दिनँ।
विदेशीलाई माया गर्नुहुन्छ तर प्रेम चाहिँ गर्नु हुँदैन। के भने यो अलि बुझाइदिनुहोस् त हाम्रा दर्शकहरूलाई।
यो माया भनेको चाहिँ मैले कुकुरलाई पनि गर्छु क्या, ढुङ्गा माटोलाई पनि गर्छु, मेरो यो कपडालाई गर्छु, तर म प्रेम यसलाई गर्दिनँ। प्रेम चाहिँ मेरो गहिरो कुरा हो होइन।
प्रेम भनेको अझ गहिरो कुरा,
प्रेम चाहिँ आफ्नोलाई मात्रै गर्, जस्तै मेरो श्रीमतीलाई म प्रेम गर्छु, मैले अर्कोलाई प्रेम गरेँ भने त मेरो श्रीमती रिसाइहाल्छ। मेरो देशलाई मैले प्रेम गरेको जस्तै अर्कोलाई प्रेम गरेँ भने म त्यो देश छोडेर अर्को देशमा गइहाल्छु नि। आज विदेशमा गएर अरू देशको नागरिक लिनेहरू चाहिँ हामी देशलाई प्रेम गर्छौँ भन्ने लोटरीमा परेर अनि विदेशको चाहिँ त्यो के ग्रिन कार्ड लिएर उतै बस्छन् क्या, त्यो डिबी पराएर पैसा तिरेर माया गरेर हुन्छ।
डिबी पराएर।
माया भनेको निस्वार्थ हुन्छ। त्यसैले यो देशमा बरु खान पाओस् नपाओस्, लाउन पाओस् नपाओस्, तर यो देशलाई म माया गर्छु, प्रेम गर्छु।
अनि पास्टर तपाईँको यो सरसफाइ अभियानलाई अब भनौँ न मण्डलीले अर्थात् समुदायले अर्थात् सरकारले के कति सहायता गरेको छ त? सहयोग गरेको छ कि छैन? के छ, कसरी सहायता गरेका छन्?
सबैले सहयोग गरेको छ मलाई, सरकारले सरकारी निकायबाट गरेको छ, क्रिस्चियन समुदायबाट गरेको छ, अन्य धार्मिक समुदाय हिन्दूहरूले गरेको छ, बुद्धिस्टले गरेको छ, पुलिसले गरेको छ, प्रहरीले गरेको छ, अनि पत्रकारज्यूहरूले गरेको छ, गायककारहरूले गरेको छ, कलाकारहरूले गरेको छ, एभ्रिबोडी सबैजनाले मलाई सहायता गरेको छ। त्यसैले त म यहाँ छु। तर उहाँहरूले मलाई पैसा होइन, फेरि मलाई उहाँले नैतिक समर्थन गर्नुभएको छ।
मान्छेलाई चाहिँ पैसाले माया गर्यो भने त्यो पैसा नदिएको दिनमा त्यो बिछोड हुन्छ क्या। तर नैतिक समर्थन, एउटा सम्बन्ध, एउटा प्रेम माया भनेको व्यक्तिगत यो चाहिँ भयो भने सहयोग गर्यो भने त्यो चाहिँ ठुलो कुरो। त्यसैले मैले भन्ने गर्छु, दोस्ती पक्का खर्च आफ्ना आफ्ना, होइन?
अनि विदेशमा भएका नेपाली भाषी दाजुभाइले तपाईँको सुन्दर नेपाल सरसफाइ अभियानलाई सहायता गर्नुभएको छ
अहिलेसम्म एक रुपियाँ पनि गरेको छैन, तर उहाँहरूले सबैजनाले चाहिँ मलाई एकदम राम्रो गर्नुभएको छ। हामी पनि त्यो सरसफाइमा उत्साह दिनुभएको छ, जस्तै गरिराखेको, जस्तै जापानबाट एकजना बुद्धिस्ट परिवार हुनुहुन्थ्यो, उहाँ आउनुभयो अनि चितवनमा एउटा चाहिँ जापानदेखि आएर उनीहरूले चाहिँ वातावरण सम्बन्धी चाहिँ प्रशिक्षण गर्नुभयो, होइन?
भनेर उत्साह दिन्छन्, प्रार्थना पनि गरिरहेका छन्।
उहाँहरूले आफ्नै खर्चमा। यो चाहिँ म चाहिँ एउटा अभियान त हो, होइन? अब तर यसलाई चाहिँ सबैजना सहभागी भयो भने अनि त्यो चाहिँ पैसाभन्दा चाहिँ व्यक्ति सहभागी ठुलो कुरो हो क्या।
अनि तपाईँको अब अभियानमा तपाईँले विभिन्न ठाउँ जानुपर्छ, अब कतै कुच्चै किन्नु पर्ला होइन, पैसा त चाहियो नि, यो कुरा कसरी जुटाइराख्नु भएको छ?
अब म विभिन्न ठाउँमा जाँदा म एउटा अभियान सुरु गर्छु। अभियान जाँदाखेरि अब मलाई चाहिँ अब मेरो व्यक्तिगत खर्च चाहिँ मैले कहिलेकाहीँ जुट्छ, कसैले अब त्यो कुचो पन्जा भनेको चाहिँ पैसाले होइन, कसैले चाहिँ पैसा दिनुभन्दा ल त्यही कुचो दिनु, कुचै लिएर आउँछ कि यहाँ दिएर जानु सफा गर्नु होइन कि उहाँहरू पन्जै लिएर आउनुहुन्छ, कुचो लिएर आउनुहुन्छ आफै आफै।
त्यही सामान किनिदिन्छन् आफै आफै।
यो चाहिँ दिने होइन, सहभागी हुने अभियान हो।
अब तपाईँ त अब पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म दौडामा हुनुहुन्छ होइन, तपाईँलाई पनि त लाग्यो नि खर्च पर्छ, बस्नुपर्छ, अनि यो कसरी जुट्या छ?
अब यात्रा गर्दाखेरि मेरो आफ्नै मोटरसाइकल छ होइन, अनि कहिलेकाहीँ अब साथीहरूले ल मोटरसाइकलमा तेल हाल्नु भन्नुहुन्छ, मलाई तेल हाल्नु भन्दाखेरि पैसा होइन, मलाई तेलै हालिदिनुहुन्छ क्या।
ए मोटरसाइकलमै जानुहुन्छ?
अनि खाने खर्च भनेको साथीभाइसँग हिँडेपछि अब खुवाइहाल्छ।
साथीभाइले नै खुवाउँछन् है?
तर मेरो लागि अहिलेसम्म मेरो आफ्नै व्यक्तिगत आय स्रोत भनेको अब घरबाटै भनौँ न, आफ्नो सधैँ त अब कहाँ मालामाल हुन्छ र होइन, आफू पैसा चलाएर पैसा भए बेलामा चाहिँ म कुद्छु क्या, नभए
जेन तेन चलाइराख्नु भएको छ, नभए बेला प्रार्थना गरेर बस्ने,
बेलामा चाहिँ अब साथीहरूसँग सल्लाह गर्ने,
कसरी अझ कहाँ के छ अवस्था बुझ्ने, स्टडी गर्ने।
अगाडि बढ्ने, बुझ्ने, हिँडेर स्टडी गर्ने। अनि त्यो बेलामा
अनि पास्टर बाबा अन्तमा हाम्रो जयमसी टिभी हेरिरहनुभएका दाजुभाइलाई तपाईँ के सहायताको अपेक्षा गर्न चाहनुहुन्छ?
म के अनुरोध गर्न चाहन्छु भने यो अभियान हो, यो देशलाई सबैले माया गरौँ, यो देशलाई चाहिँ सबैले प्रेम गरौँ, नत्यागौँ।
सुन्दर बनाऊ,
अनि यो देश हाम्रो देश हो, यो हाम्रो जन्मभूमि हो। म कुनै पनि देशमा गएर बस्यो भने पनि मेरो त्यो देश हुँदैन, म चाहिँ कसैको घरमा बस्या जस्तो मात्रै हो। तर म यो देशमै बसेर मैले के गर्यो भने म मरेर गए पनि यो देश रहिरहन्छ। त्यसैले म यो देश, म मरेर गए पनि यो देश बाँचेको, सुन्दर भएको देख्न चाहन्छु। अब हत्या र हिंसालाई त्यागेर, त्यो हत्या गर्ने विचार, लडाइँ गर्ने विचार, बेमेलको विचार, यो द्वन्द्वको विचारहरू सबै त्यागेर सरसफाइ त्यो चाहिँ टोकरीमा हालेर अनि त्यसलाई चाहिँ खतम बनाएर अनि अब यो देश बनाउनतिर लागौँ। कसले के गर्यो छोडिदिनुहोस्। अब कसले के भन्यो, कसले के गर्यो भन्यो भने दिमाग दुख्छ, मन दुख्छ, अभियानमा समस्या आउँछ। तर जे गरौँ मिलेर गरौँ होइन। एक अर्का भाइलाई चाहिँ मलाई माफ दिनुहोस् भनेर माफी माग्ने होइन, तँलाई पहिला नै क्षमा दिने है, क्षमा दिएर बढ्ने।
क्षमा दिएर अगाडि बढाउँ।
यो चाहिँ सिद्धान्त चाहिँ यीशु ख्रीष्टको सिद्धान्त हो। पिताको हृदय हुनु पर्यो, छोराको हृदय जस्तो बाउसँग लुटिराख्ने होइन, बाउले चाहिँ यो छोरा हो भनेर क्षमा दिने हृदय हुनु पर्यो है। त्यसैले हामी चाहिँ एउटा बाउ बन्न सक्नु पर्यो। बाउको अर्थ चाहिँ सबैलाई चाहिँ भाराबुरी छोराछोरी देख्ने होइन कि त्यो हृदय चाहिँ दयाको हृदय होइन, केही गर्ने सहायता गर्ने हृदय बनोस्। र यो देशमा यो जयमसी टिभीबाट म के अनुरोध गर्न चाहन्छु भने नेपालमा भएका सबै धार्मिक समुदायहरूलाई म के अनुरोध गर्न चाहन्छु भने दुई किसिमको सरसफाइ हुन्छ। एउटा आत्मिक सरसफाइ जो चाहिँ एउटा मान्छेको जीवनमा हरेक पाप छ, त्यो पाप चाहिँ यीशुको रगतले मात्रै धुन्छ। बाहिरको फोहोर, हाम्रो शरीरको फोहोर चाहिँ साबुन पानीले धुन्छ होइन, अनि फेरि मैलो हुन्छ, साबुनले धोइराख्नुपर्छ। अनि भित्रको फोहोर चाहिँ धार्मिक कुराले मात्रै धुन्छ, त्यो चाहिँ हो यीशु ख्रीष्टको रगतले धुन्छ।
त्यसैले तपाईँको पाप धुनलाई यीशु ख्रीष्टको रगत अहिले पनि आलो छ अनि तपाईँले त्यसले धुनुहोस् भन्ने म चाहन्छु। सफा हुनुहोस्, स्वस्थ हुनुहोस्, आत्मिक स्वस्थ हुनुहोस्। र सफा गइराख्नु भनेको चाहिँ आफ्नो पापलाई चाहिँ पखालिराख्ने, धोइराख्ने, पश्चाताप गर्ने, अब चाहिँ म यो गल्ती गर्दैन भन्ने, दुश्मनलाई क्षमा दिने भन्ने खालको। र सडक सडकमा जहाँ जहाँ फोहोर छ त्यहाँ चाहिँ गएर फोहोरै टिप्नु जानुपर्छ भन्ने छैन, आफ्नो घरैदेखि यो सरसफाइ अभियान सुरु गरिदिनुहोस्। र यो 2020मा 2020 को भिजिट नेपालमा हामीले मात्र होइन, देश विदेशका सबै पर्यटकहरू आउनेछन्। यो अभियान 2020मा चाहिँ 2020 भिजिट नेपालमा चाहिँ देशव्यापी रूपमा 77 जिल्लामा सशक्त हुनेछ।
अझ सशक्त हुनेछ।
अबको 10 वर्षपछि चाहिँ नेपाल पूर्ण वातावरण मैत्री राष्ट्र बन्नेछ भन्ने मेरो आशा छ। यहाँहरूको प्रार्थना, सहयोग, सहभागिताको लागि म अनुरोध गर्दछु। धन्यवाद।
हुन्छ पास्टर, तपाईँको सुन्दर नेपाल सरसफाइ अभियान सशक्त होस्, परमेश्वरले तपाईँको मिसन भिजनमा प्रशस्त आशिष दिनुभएको होस् र तपाईँलाई सयौँ सहयोगी हातहरू जुट्नु भएको होस्, हामी प्रार्थना गर्दछौँ। जयमसी टिभीको टिम, जयमसी।
जय मसीह।